शंकर भण्डारीज्यू, तपाईँलाई सलाम छ। तपाईँले आजै एउटा विज्ञप्ति जारी गरेर नेपालमा 2047 सालको संविधान पुनर्जीवित गर्न र संवैधानिक राज संस्था राख्नका लागि जो विज्ञप्ति जारी गर्नुभयो, तपाईँ हरेक नेपाली जनताको र साँचो नेपाली कङ्ग्रेसको बीपीको अनुयायी र नेता बन्नुभयो। जसले बीपीको विचार छोड्छ त्यो नेपाली कङ्ग्रेस हुन सक्दैन, अर्थात् जसले राजा बिनाको देश कल्पना गर्छ त्यो नेपाली कङ्ग्रेस हुन सक्दैन। म विनम्रतापूर्वक शंकर भण्डारीज्यूलाई सलाम गर्न चाहन्छु र मलाई यो पनि थाहा छ कि हरेक नेतालाई अब कम्तीमा राजा रहेको स्थिति थियो भने आफ्नै कार्यकर्ताबाट आफैले ल्याएको संविधानमा, आफैले ल्याएको व्यवस्थामा आफैले यसरी देउवाहरूले कुटाइ खानु पर्दैन थियो। राजा रहनु भएको भए उहाँहरूलाई पनि यत्रो समय विभिन्न वाद भनियो, चाहिने त राज संस्था नै रहेछ, यो पनि निष्कर्ष निस्किसक्यो, तर लाज लागिरहेको छ। कृपया नलजाउनुहोस्। कङ्ग्रेस, एमाले, माओवादी सबैका राज संस्थाको पुनर्स्थापनापछि राजा ल्याउनुपर्छ भनेर भन्ने अभियान अभियन्ता दलहरूको मात्र हुने छैन। पहिलो नम्बरमा उनीहरूकै हुने छैन, हाम्रो होइन। किनकि राजाले यो देखिएको पनि छ, आफ्नै समर्थकहरूलाई त बरु दोस्रो प्राथमिकतामा राख्ने गरिबक्सेको छ। पहिलो प्राथमिकतामा तपाईँ दलहरू नै पर्नुहुन्छ, चिन्ता नलिनुहोस्। तर 47 सालको जस्तो राजा होइन, विद्रोह फेरि हुन्छ, विद्रोह फेरि हुन्छ। किनकि राजाले अख्तियारको आयुक्तदेखि लिएर अरू अनुसन्धानात्मक चाहिँ जिम्मेवारीका निकायहरूलाई आफैले नियुक्त गरेर दल र नेताहरूलाई छडी लगाउने काम गर्नुपर्छ। एउटै मात्रै कारणले दलहरूले राजा हुँदैन भनेका हुन्, त्यो हो अख्तियारले हामीलाई समाउँछ भनेर। यति मात्रै हो कारण। देशभरिका आदरणीय देशप्रेमी नागरिकहरू बुझ्नुहोस् तपाईँहरू, यति हो कि राजा आउने हो भने अख्तियारले हामी नेताहरूलाई एउटालाई नछोडिकन सबैको सम्पत्ति छानबिन गर्छ। किनकि अख्तियार नेताहरूबाट नियन्त्रित हुँदैन, जिम्मेवार ऊ उत्तरदायी राजाप्रति हुन्छ, त्यो जरुरी छ। यसैले 47 सालको जस्तो मात्रै पनि संविधान होइन हामीले खोजेको, राजालाई केही विशेष अधिकारहरू सहित, तर सरकार निर्माणमा राजाको होइन जनताको भूमिका हुने गरी। यो हो उन्नत लोकतन्त्र भनेको, जहाँ निरङ्कुश होइन अङ्कुश हुन्छ। नेताहरूलाई अङ्कुश लगाउने व्यवस्था हामीले मागेको हो, निरङ्कुश होइन। 47 सालको संविधानमा अङ्कुश थिएन, नेताहरूले जे गर्यो त्यही गरेकै हो। त्यसैले हामीले अङ्कुश सहितको व्यवस्था चाहिएको, निरङ्कुश राजतन्त्र होइन, अङ्कुश लगाउने हुन्छ राजतन्त्र भनेको। अङ्कुश नलगाई छोड्दैन, अङ्कुश लगाउने राजा चाहिएको हो। म विनम्रतापूर्वक निवेदन गर्छु, फेरि पनि जेनजी साथीहरूलाई रिथिङ्क गरिदिनुहोस् र म आभार व्यक्त गर्छु। अस्तिसम्म मिडियाहरूमा आइरहेको थियो यो चाहिँ बेनामे चाहिँ जेनजी अलायन्स फर मोनार्की भनेर, आज उहाँहरू सार्वजनिक पनि हुनुभयो यो कार्यक्रमबाट, को को हुनुहुन्छ त्यसमा देखिनु पनि भयो। र अहिले Madhesh Gen Z alliance for monarchy गठन भइसकेको छ, नेसनलिस्ट जेनजी अलायन्स अर्को गठन भएको छ। म देशैभरिका देशभक्त राजसंस्थावादी जेनजी साथीहरूका जति समूहहरू हुनुहुन्छ कृपया एक ठाउँमा आइदिनुहोस्। तपाईँहरूलाई समस्या पर्छ हामी आयोजना गरिदिन्छौँ, किनकि यो मेरो पनि कर्तव्य हो। एक ठाउँमा आइदिनुहोस् र राष्ट्र बचाउनका लागि, राज संस्थाको पुनर्स्थापनाका लागि डटेर